त्यो लाइक र सब्सक्राइब बढोस् भन्नको लागि हो होइन, यो हाम्रो मात्रै कुरो हो, हामीलाई एक पैसा फाइदा हुँदैन। बानी भाइलाई हो। हामीसँग हास्य कलाकार, लोकदोहोरी गायक गायिका, डान्सर, हिरो हिरोइन हामीसँग हिँड्न रुचाउँछन्। यिनीहरूसँग हिँड्यो भने बोर हुँदैन है भनेर। जस्तो अहिले तपाईँलाई भएको छैन नि।
त्यस्तो कुरा त कहाँ बोल्न मिल्छ।
अरू आयो पोल खोल्नलाई, फेरि हेर्नु न पोल खोल्न आएको यो अहिले लास्टमा आएर पोल खोल्न त भनेर भन्ला जस्तो म।
ड्राइभ गरेर दुईजना मात्रै रुकुमकोट 22 घन्टामा पुगेका छौँ, नन स्टप।
रुकुमकोट कटुबार हात छिराएर चिमटा नि छ मलाई, भगवान् कसम। म जोडी भने त म भने चाहिँ अब मदन कृष्ण भयो, ह भने हरिवंश भयो, उहाँहरू दुईजना
किन म र हबाट नाम राखे होला, कस्तो भाग्यमानी अचेर त यतै कुरा।
राख्यो। भाइ भने अचेर छ, अहिले चाहिँ किन झगडा नपरे होला, अहिले चाहिँ किन छुटेर नहिँड्या होला।
त्यसले गर्दाखेरि अब कन्टेन्टको बारेमा त अहिले किन भनिहाल्नु, त्यहाँ मजा आउँदैन फेरि।
कन्टेन्टको बारेमा अलिकति पैसा दिनुहुन्छ भने भनिदिन्छु हामी, हामीलाई त पैसा आएछ। त्यही कन्टेन्ट रियल्सले गरेको छ।
होइन, रिहर्सलै सुरु भएको छैन, किनकि हामी तयारीमा छौँ। अब
यो बहिनीले कस्तो गाल गर्छ, तपाईँ बिहा गरेको छ, सय रात दिन के गर्नुहुन्छ, रिहर्सल गर्नुहोस् भन्ला जस्तो।
यही हो दोहोरो अर्थी भने।
अनि हामीलाई पनि यही चाहियो होइन त, यस्तै यस्तै चाहियो होइन त। यो हाँस्यो यो भाइ, यही उकाल्न खोजिरहेको छ यो भाइले,
अहिले योभन्दा अझ अझ अर्को बोल्नु भयो कोही पनि हाँस्नु हुँदैन नि।
खोइ न हाँस्दैन। अनि हाँसेर बिग्रियो, अनि हाइलाइट पनि त्यही हुन्छ फेरि।
त्यो हो, यही हाँसेरै बिग्रियो हो कि हाइलाइट पनि त्यही हो नि हो। त्यही भएर यो अहिलेको अश्लील कुराहरूको दोहोरो अर्थ लाग्ने, डबल मिनिङ लाग्ने कुराहरूको लागि चाहिँ यही हो कि जवाब। किनकि यो चिजलाई ग्रहण गर्ने कि बहिष्कार गर्ने, मन पराउने कि नपराउने। मन पराउने एउटा वर्ग पनि छन्, उनीहरूलाई रमाइलो होला, मन नपराउने वर्ग पनि छन् होइन। त्यसले गर्दाखेरि हामीले यो नगर यस्तो नगर उस्तो नगर, तर मासमा चाहिँ गलत हो यस्तो। किनकि कतिपय मान्छेहरू छोराछोरीसहित पनि गएका हुन्छन्। भोलि कार्यक्रम गर्दा गर्दै बाउले छोरीको मुख हेर्न नपरोस्, मुख नहेर्ने हुन नपरोस्, छोरोले मम्मीलाई हेर्न नसक्ने गरेर यता फर्किन नपरोस्। किनकि सकभर हिट नहोइयोस् होइन, तर राम्रैसँग अगाडि बढौँ न। हामीले चाहिँ सकभर त्यस्ता किसिमको कुराहरू राख्दैनौँ।
मैले नबुझेको कुरो गाई यात्रा 20-25 वर्षमा गऱ्यौँ है, हाम्रा समकालीन साथीहरूले पनि गाई यात्रामा भाग ल्याएको छ, हामीले पनि ल्याएको छौँ। अब यस्तो यस्तो अश्लील शब्द बोलेर त्यो गाई यात्रामा बसेको छ, सबैभन्दा बढी हाँस्ने र ताली बजाउनु फेरि त्यस्तैमा हुन्छ।
त्यो त्यसैमा आउँछ, त्यस्तैमा आउँछ।
त्यस्तोमा सबैजना चुप लाएर बस्यो भने ए यस्तो चाहिँ बोल्नु हुन्न है भनेर अनि लेख्दै लेख्दैन, बोल्दै बोल्दैनन्, अनि त्यसैमा सबभन्दा बढी हाँसो फोरा हुन्छ,
हो, अनि हो, अनि त्यसमा हाँसो आएपछि त्यो कार्यक्रम हिट।
हिट भयो।
अनि अलिकति इन्टेलेक्चुअल हाँसो नआउने, ए फ्लपै गरेको थियो कार्यक्रम, त्यो आक्षेप आइलाग्छ कि।
बौद्धिक गर्नु थाल्यो भने यसरी पनि प्रतिस्पर्धा भइदियो क्या यो दोहोरो अर्थको।
त्यसले गर्दाखेरि अनि अलिकति बौद्धिक स्तरको गर्न खोज्दा पनि त्यो दर्शकलाई हँसाउनलाई नि माथिको मान्छे पनि झर्नुपर्ने स्थिति आउँछ कि। त्यस कारणले यो सबै दर्शकवृन्दहरूकै हातमा हुन्छ।
जस्तो दाईहरूले त अब लामो समयदेखि सँगै काम पनि गर्नुभएको छ होइन, अलिअलि रमाइलो गरौँ न, दाईहरूको किस्सा सुनौँ न, केही रमाइला रमाइला केही
यो खिसा सुन्नु भने चाहिँ उहाँको त्यो लाइक र सब्सक्राइब बढोस् भन्नको लागि हो होइन, यो हाम्रो मात्रै कुरो हो, हामीलाई एक पैसा फाइदा हुँदैन। बानी भाइलाई हो, यो भाइले हामीलाई जुन किसिमको इन्टरभ्यू लिन लाग्यो त्यो हामीले इन्टरभ्यू पुरा भइ नै सक्यो।
सक्यो।
अब हामीले पुग्यो है भन्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ।
अब
सुनौँ न दाई, रमाइलो हुन्छ, रमाइलो भइरहेछ।
खिस्सा त हाम्रो के हुनु अब,
ए रातामकै
प्वाक्क मुखा हान्नु जस्तो।
अहिले केमा बिजी, अहिले केमा बिजी छौ र नि त तिमी?
धन्यवाद धन्यवाद।
एउटा के बनाएको छौ रे, के बनाएको छौ त्यो
ए त्यो मुखमा हान्नु जस्तो युट्युब च्यानलमा हिस्स बुढी खिस्स दाँत भन्ने सिरियल छ, हामी दुईजनाले गाएका छौँ, बाबुल गिरी भाइले पनि गाउनु भएको छ, तिनजनाले गाएको गीत टाइटल सङमा आउँछ।
भनी बनाइरहेको छौ तिमी?
अहिले बिर्सिनु भयो क्या फेरि, मुखा हान्नु जस्तो युट्युब च्यानलमा हिस्स बुढी खिस्स दाँत।
यसो बढी खिस्सा दाँत
दाइ जस्तो स्टेज प्रोग्रामहरू जस्तो अब यस्तै सो त धेरै गर्नुभयो होइन, त्यस्ता सोहरूमा भएका केही त्यस्ता सम्झना अहिले केही छेड्छ त्यस्तो सम्झना त हरेक होला नि तैपनि।
होइन। त्यस्तो अब
त्यस्तो त हामी दाजुभाइकोमा चाहिँ कतिपल्ट भएको छ, किनकि अब कहिलेकाहीँ हतारमा हुन्छ, रिहर्सल नगरिकन पनि छिरेका हुन्छौँ, त्यो डायलग बिर्सेको बेला हाँस्या हाँसे गरेर टारेका छौँ, डायलग नसम्झिउन्जेल हाँसिरहने।
डायलग पनि कस्तो भने जिरो हुन्छ नि, जिरो जिरो, केही नै थाहा नभएको अन्यल पुरा लास क्या लास टाइपको हजारमा झ्याक आइसकेपछि अनि त्यहाँ अनि त्यसरी नै उठाएको छौँ, त्यसरी उठाएको छौँ। अब मलाई एकचोटि ड्रामा गर्दा गर्दै अब दिशा आयो, पक एकछिन पक तँ यहीँ बसिरहेको हेर पक भनेर तल गएर आएर तँलाई म देखाउँछु भनेर तल गएर आएर अब सर्ट टोइलेटको उसमा लङ टोइलेट सिधाएर फेरि आएर डायलग बदलेर पनि काम गरिरहेको छ।
तँलाई म देखाउँछु भनेर।
अब के गर्ने,
अनि त्यहाँ अब गइसकेपछि यहाँ स्टेजमा हुनेको त बिजोग हुन्छ। अनि त्यो बिजोग भयो त्यसले के गर्दो रहेछ म पनि हेरौँला नि, म पनि योसँग हट्ने मान्छे हो भनेर त्यो कभर गरिराख्ने, यता र उता घुमी घुमी।
कभर गरेर एकनाथ स्टेज घुमी
अनि यही नै रहेछ भन्ठान्नुहुन्थ्यो कि दर्शकले।
कहिले एकदमै नराम्रो भएको केही छ कुनै स्टेज सोहरू गर्दाखेरि नराम्रो घटना भएको?
छ। नराम्रो घटना त
नराम्रो भए 35-40 वर्ष यो लाइनमा हुन्थ्यो, सबै राम्रो भएको छ, दर्शकहरूले सबै मन पराइदिनु भएको छ।
अनि होइन होइन त्यो चाहिँ मन पराइदियो भएर त त्यो भयो। एउटा घटना चाहिँ मलाई हामीले यहाँनिर कार्यक्रममा उसमा हाम्रो के अरे गोर्खामा कता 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 8वटा 9वटा कार्यक्रम सिद्धाएर आएर लास्ट गोर्खामा थियो कार्यक्रम गरेर गइरहेको थियौँ। तल लोकल कुखुरा काटेर बेलुका त्यहाँ भात खाएर मजाले ढिँडो खाएर जानुपर्छ भनेर भने फ्याट्ट स्टेजमा जानुभन्दा अगाडि अबको 5 मिनटमा हामी दुईजनाको नाम एनाउन्स गर्छ भने टक्क घरबाट फोन आयो। यसो हेरे घर हाउस लेखाएको छ। हेलो, अँ दाइ बित्नुभयो। ला हो र ए भनेर ल न कार्यक्रम गर्नु न नगर्नु, गएर आँखाभरि आँसु आफ्नै ठुल चाहिँ दाइ गएर कार्यक्रम गएर आएर लमजुङमा छ
हो, त्यहाँबाट फेरि लमजुङमा छ कार्यक्रम, दाङमा छ, धनगढीमा छ।
कपाल खौरेर लोकल कुखुरा मासु चाहिँ उहाँले र अर्को एकजना ड्राइभरले खाएर दायाँ यताउति गरेर त्यसरी हिँडेको घटना नि छ। अब त्यस्तो पर्दो रहेछ जीवनमा। अब
दाइहरूबिच जस्तो अब हाँस्य व्यङ्ग्य जस्तो कलाकारहरू जति पनि हुनुहुन्छ तपाईँहरूको ग्रुपै हुन्छ होइन, कहिले कसैको मनमुटाव हुने झगडा हुने कहिले त्यस्तो परेको छ केही त्यस्तो?
त्यसो त आशा हामी आफै झगडा गर्दैनौँ, रमाइलो गरेर हिँड्ने मान्छे।
त्यही त
हामीसँग हाँस्य कलाकार, लोकदोहोरी गायक गायिका, डान्सर, हिरो हिरोइन हामीसँग हिँड्न रुचाउँछन्। यिनीहरूसँग हिँड्यो भने बोर हुँदैन है भनेर। जस्तो अहिले तपाईँलाई भएको छैन नि,
हाम्रो चाहिँ के हुन्छ भने अब हामी अरूलाई पनि उल्क्याउने उ गर्ने हँसाइरहने ख्यालठट्टा गरिरहने भए भएर कहिलेकाहीँ केही कुरा फ्यात्त फुत्किन सक्छ। अनि हामीलाई पनि अरूले ख्यालठट्टा गरिरहने मान्छे भनेपछि त रमाइलो गर्दा गर्दै केही भन्नु नहुने कुरा उहाँहरूले पनि भन्नुहुन्छ नि त। हो, त्यसमा चाहिँ हामी पचाउँछौँ, त्यही भएर झगडा पर्दैन कोहीसँग पनि। किनकि ख्यालठट्टा गर्ने बानी भए भएर कहिलेकाहीँ आफूले भन्ने होला, कहिलेकाहीँ अरूले भन्छन् भनेर हाम्रो पचाउने बानी भए भएर पनि झगडा हुँदैन।
मेन कुरो त्यही हो। अब त पुग्यो भाइ, 44 45 हुन्छ एड चाहिँ।
अब दर्शक श्रोताहरूलाई त थुप्रै हँसाउनुहुन्छ, हँसाउनु पनि जान्नु भएको छ होइन? एकअर्कालाई हँसाउनु कतिको गाह्रो हुँदो रहेछ, कतिको हँसाउनुहुन्छ?
हामी बहुत हाँस्छौँ। हामी अब विषय यही नै भनेर होइन, समयकाल परिस्थितिले हामीलाई हँसाइरहन्छ। हामी अतीतका कुरा सम्झिन्छौँ, साथीभाइले गरेका कुराहरू सम्झिन्छौँ, त्यो मान्छेलाई चिन्छौँ, त्यो यतिसम्म पनि फटा बोल्छ, यतिसम्म पनि गफ हान्छ भन्ने कुरा त्यो सम्झेर त्यो एनालाइसिस गरेर हाँस्छौँ। हाँस्नेका धेरै माध्यमहरू छन्।
लामो समय भयो दुईले सँगै सहकार्य गरेको, मलाई तेरो बारेमा यो कुरा थाहा छ, म अरूलाई भनिदिन्छु भनेर ब्ल्याकमेल गर्ने काम हुन्छ कि हुँदैन?
त्यस्तो हुँदै होइन।
त्यसो त हुँदैन। त्यस्तो किन हामीले के गरेका छौँ? कसैको घर बिगारेका छैनौँ, कुनै बुढेसकालमा
त्यही त
ख्याल ठट्टामा पनि मजाक मजाक हुन्छ नि साथीभाइहरूको
लभ गरेर हिँडेको छैन,
हुँदैन। त्यो
सहकार्य।
लभ गर्ने उमेर पनि होइन यो।
एउटा दाइ होइन, हाम्रो एउटा विशेषता चाहिँ के छ भने नि, म दाइलाई रेस्पेक्ट गर्छु दाइ भनेर, दाइले भाइ भनेर मलाई रेस्पेक्ट गर्ने हुनाले यस्ता कुराहरू बिचमा आउँदै आउँदैन,
मेन प्रब्लम त्यहाँ आएर हुने हो, त्यहाँ चाहिँ आउँदैन, आउँदैन, आउनै सक्दैन।
आउनै सक्दैन।
तर जस्तो प्रोग्राममा जाँदाखेरि दर्शकहरूले पनि आफूले एकदम एकदम सोचेर गएको हुन्छ नि त, राम्रो हुन्छ भनेर गइन्छ, कहिले कहिले प्रोग्राम बिग्रेर दर्शकहरू निराश भएको त्यस्तो केही छ?
भएको चाहिँ त्यो छ। हो,
आमै
बुटवलको काण्ड।
त्यो त त्यो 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 नि आग र आगाको भुङ्गामा बसे जस्तो हुन्छ एउटा। अब त्यही डाइलग यतातिर चितवनमा आगो हाँसिरहेछन्, त्यो डाइलग त्यहाँ बोल्दाखेरि हाँसेन भने के हुन्छ होला त?
अनि
न भाग्नु न पक पक भन्नु। अब त्यो भगवान् सम्झेर अब त्यो
खल खल पसिना बगिया छ बुटवलमा है। म सही कुरा भनिदिन्छु, दाइ हाम्रो थियो, मनोज गजुरेलको थियो, जितु भाइको थियो, अरू अरू धेरै कलाकारहरूको थियो। हाम्रो तर्फबाट दर्शकहरू नहाँस्नु भएको होइन, हामीले बोलेका कुरा दर्शकले बुझ्नुहोस्, दर्शकले हाँस्नुहोस् भनेर स्टेजमा चढ्ने हो होइन। साउन्ड सिस्टम अलिकति त्यस्तै परेछ, हामीले बोलेका कुरा केही दर्शकहरूले बुझ्नु भएको छैन, हाँसोको भर आउँदै आउँदैन, कति नर्भस भयो होला।
अनि
न अर्को साउन्ड सिस्टम ल्याउन मिल्छ। त्यही भएर अहिले चाहिँ हामी छिटो जान साथ हामी पहिला साउन्ड सिस्टम हेर्छौँ कि
के गरेर मिलाउनु?
पहिलो
के गर्नु नि, आफ्नो भन्नुपर्ने कुरो याद गरेको कुरा भनियो हिँड्यो, दर्शकहरू चुप लाएर बुझ्नु भएको छैन, के हाल्नु।
त्यो लाएर बस्यो।
त्यस्तो पनि भएको छ एकपल्ट कि।
उनीहरूलाई अन्तिममा होइन, तपाईँको एकदम लेजेन्ड हुनुहुन्छ, अब मलाई यो एउटा गेम जस्तो टाइपको खेलाउने, मतलब खेलाउने होइन, गेम जस्तो एउटा मैले भन्न मिल्छ नेपालीसँग होइन, त्यो किरण दाईले चाहिँ शिवहर दाईलाई हँसाउनु भयो केही गरेर, शिवहर दाई मरे नहाँस्ने, उहाँले कसरी हँसाउन सक्नुहुन्छ तपाईँलाई एउटा यसो हेरौँ मिल्छ कि? तपाईँले नि उहाँलाई हँसाउनु पऱ्यो, उहाँ चाहिँ मरे नहाँस्नु।
यो त तपाईँले एसएलसी जहाँ जहाँ प्रश्न गरे जस्तो पो त गर्नुभयो,
यो त त्यही कन्सेप्ट भइसकेपछि ल उहाँले कसरी हँसाउनु भनेपछि त मोबाइल जति हँसाउनु खोज्यो नि हाँस्दै नहाँसी बसिदिनु, मैले जति हँसाउनु खोजेँ नि
ज्यान नै हाँसिदिनु
प्रयास गरौँ न, कस्तो हुँदो रहेछ।
उहाँ हाँस्नुहुन्न।
हुँदैन, त्यो त ज्यान नै सकिन्न।
कतिखेर यो दर्शक श्रोताहरू एकदमै हाँसिरहेछन् होइन, तिनीहरूको हाँसो देखेर पनि आफूलाई हाँसो लाग्छ कि
त्यो त किन नहुने, त्यो त वरदान।
त्यो त वरदान हो, वरदान दर्शकको हाँसो त
त्यसको साथसाथै नै हामी ज्यादै
नै? मैले भने तपाईँ रोलमै हुनुहुन्छ तपाईँ होइन, तर त्यतिखेर हाँस्न नमिल्ने अवस्थामा चाहिँ कसरी हाँस्नु,
होइन। हामी हाँस्न मिल्दैन, मन हाँसिरहेको हुन्छ। हामीले राम्रो गरेछौँ भनेर जोस जाँगर बढ्छ, उहाँहरू सँगसँगै हामी हाँस्दैपछि त गइहाल्यो नि।
अनि
शिवर दाईले किरण दाईको अलिकति पोल खोल्नु पऱ्यो भने के छ दाई त्यस्तो अहिलेसम्म मिडियामा नआएको जस्तो केही कुराहरू
त्यस्तो केही?
कलाकारको मिडियामा नआउने कुरा के नै बाँकी होला र,
त्यही त।
तैपनि अब एकदमै नजिक भएपछि धेरै कुरा थाहा हुन्छ नि त।
जति आयो त्यही नै हो कि।
त्यही त।
त्यस्तो कुरा त कहाँ बोल्न मिल्छ।
अर्को आयो पोल खोल्नलाई फेरि हेर्नु न, पोल खोल्न आएको यो अहिले लास्टमा आएर पोल खोल्न त भनेर भन्ला जस्तो महरू।
किरण दाई र शिवर दाई एकदमै मनपर्ने कुरा चाहिँ के छ
अनि शिवेरी भाइ एउटा शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ, राम्रो हङ्समुख छ, एकदमै हाँसेर बिहान बेलुकासम्म हँसाउनु सक्नुहुन्छ।
अहिलेसम्म होइन, एकदमै लङ टाइमसम्म कति घन्टासम्म हँसाउन सक्नु,
मैले मेरो जीवनमा मेरो श्रीमती पछिको सबभन्दा बढी सहकार्य गरेको भनेको मदन कृष्ण हरिवंश पछिको उहाँ नै हो।
कति घन्टासम्म हँसाएर बस्नुभएको छ, त्यस्तो केही छ? त्यस्तो
रात
हामी काठमाडौँबाट दाइ र म ड्राइभ गरेर दुईजना मात्रै रुकुमकोट 22 घन्टामा पुगेका छौँ, नन स्टप रुकुमकोट काठमाडौँबाट।
रुकुमकोट
त्यो बेलामा बाटोमा हामी चुलाएर हिँड्यौँ होला त। सबै विषयवस्तु सिद्धियो भने अलि रमाइलो रमाइलो खालका साथीभाइको कुरा काट्ने कि फलानाले यसो भन्यो, यो यस्तो तालको मान्छे भन्ने।
यसो यसो गर्यो, यहाँ गर्यो,
कतिपय कुराहरू त हाँस्दाखेरि ड्राइभिङ गर्दा अनब्यालेन्स होला भनेर रोकेर हाँसिसकेर मात्रै हिँड्थ्यौँ।
कस्ता कस्ता कुरा हुनुहुन्न दाइ दुईजना सँगै
त्यस्तो त भनिन्न अब यो सबै।
त्यस्तो गर्न पैसतिर स्टेजमै आउँदैन।
हामीलाई किनकि यी कुराहरू स्टेजमा काम लाग्छ कि यहाँ
अलिअलि भन्न मिल्ने
अब त्यस्तो भइसकेपछि दर्शक श्रोताहरूलाई त हुन्छ होला नि है के होला
भनिदिएपछि त सिद्धिहाल्यो नि। होइन, उहाँहरूलाई नि त कुनै न कुनै ठाउँमा भेट हुन्छ, त्यहाँ भन्छौँ नि हामी।
कस्ता कस्ता कुराहरूमा टपिकहरूमा चाहिँ तपाईँहरू कुरा हुँदो रहेछ, दर्शकहरूलाई एउटा चासो हुन्छ।
ए होइन, हाम्रो चाहिँ कस्तो भने अब साथीहरू हँसाउने साथीहरूको कुरा हुन्छ, अनि कुनै घटनाहरू घट्दाखेरि अब जस्तो कि हामी कुनै ठाउँमा त्यो ठाउँको नाम चाहिँ नतोकौँ,
10 10 उ त्यो क्युमा बस्यो हेर न।
कुनै ठाउँको नाम चाहिँ नतोकौँ, त्यो ठाउँहरूमा दाइ र म जाँदा दर्शकहरूले फोटो खिच्न बोलाउँदा घोर्याएर तान्नुहुन्थ्यो कि आइज नि त फोटो खिच्न, यस्तोसँग समाउने नि यहाँ भित्र कहिले यता यहाँ समातेर यसरी तान्दाखेरि यस्तै हुन्थ्यो होइन। त्यो त ठाउँमा पनि पुग्थ्यो। अनि हामी त्यो चाहिँ हाँस्थ्यौँ के बिचरा। अब सबैले उ गरिरहेको हुन्छन्, अनि उहाँहरू पनि सोझो फोटो खिच्न परेको छ, अनि आउनु न आउनु भनेर तान्दाखेरि चाहिँ अलिकति त्यस्तो कुराहरूमा चाहिँ हामी खुब हाँस्थ्यौँ कि।
मलाई पोखरामा बिन्दिवासिनीमा यो तत्त सारायण बद्रीको प्रिमियर हामीले गरेका थियौँ त्यहाँ। हरिवंश मजान के मलाई गरिबी थियो, कटुलो गएको थिएँ, मलाई चिमेट्या नि छ, कटुबाट हात छिराएर चिमेट्या नि छ मलाई, भगवान् कसम ल।
त्यो भिडबाट निक्ल्यो अनि दाइले बाहिर निक्लिन साथ कसले कसले नराम्रो चिमेट्यो नि भाइ होलमा।
दाइ त्यस्तो अहिले आफ्नै कुरा काटिन्छ भन्नुभयो नि, आफ्नै साथीहरू कति कुरा काट्नुहुन्छ? दुईजना हुँदा
त्यो त नराम्रो कुरा कसैको काटिँदै काटिन्न। अब अलिअलि कुनै कुनै कुराहरू त
हाँस्ने खालको
अनि कुरा
अब सबै कुरामा हामी सभ्य छौँ त हामी भन्दैनौँ।
काट्यो भने चाहिँ त्यो भात खाने बेला त्यसले हँसाएको, त्यो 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 नर्भस भएको, अनि कुरा गर्दा गर्दा घरबाट फोन आएको, यस्तै यस्तै कुरामा हाँस्ने त हो नि हामी।
अनि कुनै कुनै नमिल्दो कुराहरू गर्ने, अब अड कुराहरू गरेका छन्, अब त्यो साथीले आफैलाई अप्ठ्यारो पर्ने काम गरेका छ भने त्यसले त्यस्तो गर्नु नहुन्थ्यो भन्ने कुराहरू चाहिँ गर्छौँ हामी।
यो बहिनीहरूले हामीलाई के पुग्यो,
किनकि
एकअर्कामा प्र्याङ्क गर्ने खालको चाहिँ कतिको हुन्छ?
त्यस्तो हुँदैन। हामी मैले अघि भने नि हामी एकअर्कालाई सम्मान गर्ने भए भएर पनि त्यस्तो कुराहरू त्यो उटपट्याङ फसाउने कुराहरू हुँदैन।
हाम्रो त्यस्तो छैन,
जस्तो म जोडीको त अब एकदमै उहाँ त अब एकदमै भइहाल्नु भयो होइन, अब यो भन्न त मिल्दैन तैपनि कुरा काट्दाखेरि म जोडीको बारेमा कुरा तपाईँहरूले गर्दाखेरि के के गर्नुहुन्छ?
गरेकै छैन। म जोडीको कुराकानी गरेको त म जोडी भने त म भने चाहिँ अब मदन कृष्ण भयो, ह भने हरिवंश भयो, उहाँहरू दुईजना
किन म र हबाट नाम राखे होला, कस्तो भाग्यमानी अक्षर रहेछ यतै कुरा काट्ने।
राखेर भाग्यो भने अचेल रहेछ, अहिले चाहिँ किन झगडा नपरे होला, अहिले चाहिँ किन छुटेर नहिँड्या होला, ए अँ यिनीहरूको हिसाब किताब क्लियर गरेर नछुट्यो होला, ए एकले अर्कालाई रेस्पेक्ट भावना बुझेर होला, यस्तो यस्तो गफ गर्दै हिँड्ने त हो।
हेर्नु त यस्तो यस्तो गाली गर्छौँ हामी।
केही छ त्यस्तो म जोडीको बारेमा त्यस्तो केही छ?
तारिफै तारिफ छ, नराम्रो कुरा केही पनि छैन, तारिफै तारिफ छ, काट्ने ठाउँ पनि छैन।
होइन। म जोडी भने त एउटा
उहाँहरूको आफ्नो पारामा हिँड्नु भएको छ, कसैलाई केही नराम्रो नि गर्नुहुन्न, आफ्नो काम गरिरहनु भएको छ।
हाम्रो हाँस्य विधाको अघि नै त्यो चिकन खाने भने हुन्छ भने मजाले खायो। मोहन दाई खाने भने अहिले मैले औषधि खाएको खान्न भन्नुभयो, खाने मान्छेलाई गाली नै गर्नु भएन, आफ्नै तरिकाले गर्नुभएको छ। जानुभयो कि हिँड्छन् भयो होला। ल त्यसो गरौँ भाइ, हस् thank you, ल धेरै धेरै धन्यवाद।
हस् हस् नमस्ते।